प्रतिनिधि सभा निर्वाचन 2082मा मधेस प्रदेशका 8 जिल्लाका 32 निर्वाचन क्षेत्रमा 1014 जनाले उम्मेदवारी दिएका छन्। सबैभन्दा बढी 154 जनाले धनुषामा उम्मेदवारी दिँदा सप्तरीमा सबैभन्दा कम 104 जना उम्मेद्वार मैदानमा छन्। टिकटका लागि दल फेर्नेदेखि निर्वाचन क्षेत्र फेर्नेसम्म अनि पूर्व मन्त्रीदेखि भावी प्रधानमन्त्रीका दाबेदारसम्मको उम्मेदवारीले त्यहाँको चुनावी प्रतिस्पर्धा रोचक हुने देखिएको छ।
मधेसका चर्चित नेता जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव यसपालि सप्तरी 3बाट उम्मेद्वार बन्नुभएको छ। 2079को चुनावमा सप्तरी 2बाट हार्नुभएका यादव उपनिर्वाचन मार्फत बारा 2बाट निर्वाचित भई संसद छिर्नु भएको थियो। यादवलाई पराजित गर्नुभएका जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउत भने यसपटक पनि सप्तरी 2बाटै प्रतिस्पर्धामा हुनुहुन्छ। रोचक के भने राउतले नै मधेसमा मुख्यमन्त्री बनाएका सतीश सिंह जनमत छाडेर स्वाभिमान पार्टीबाट राउतसँगै प्रतिस्पर्धा गर्न सप्तरी 2बाट उम्मेद्वार बन्नुभएको छ। यसअघि सिराहा 2बाट निर्वाचित जसपा नेपालका उपाध्यक्ष राजकिशोर यादव आफ्नो पुरानै क्षेत्र सिराहा 4मा फर्किनु भएको छ। युवा तथा खेलकुद मन्त्रीबाट राजीनामा दिएर बबलु गुप्ता रासोपाबाट सिराहा 1मा उम्मेद्वार बन्नुभएको छ। धनुषा 4बाट एमाले उपमहासचिव रघुवीर महासेठ र धनुषा 3बाट उहाँकी पत्नी जुली कुमारी महतोको उम्मेदवारी परेको छ। धनुषा 3बाट नेपाली काङ्ग्रेसका पूर्व उपसभापति विमलेन्द्र निधि र रासोपा प्रवक्ता मनिष झा पनि चुनावी प्रतिस्पर्धामा उत्रिँदा प्रतिस्पर्धा रोचक हुने देखिएको छ। नेकपा नेता मातृका प्रसाद यादव धनुषा 1बाटै उम्मेदवारी दिनुभएको छ। 2079मा उहाँ यस क्षेत्रबाट जसपा नेपालका दीपक कार्कीसँग पराजित हुनुभएको थियो। जसपा नेता शरद सिंह भण्डारी महोत्तरी 2 र नेकपाका गिरिराजमणि पोखरेल क्षेत्र 1बाट उम्मेद्वार हुनुहुन्छ। राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतो र नेकपाबाट महेन्द्र राई यादव पुरानै क्षेत्र सर्लाही 2बाट प्रतिस्पर्धामा हुनुहुन्छ। नेकपा नेता नारायण काजी श्रेष्ठ सर्लाही 3मा उम्मेद्वार बन्नुभएको छ। सर्लाहीको सबैभन्दा चर्चित क्षेत्र क्षेत्र नम्बर 4 हो। यहाँबाट नेपाली काङ्ग्रेसले प्रधानमन्त्री प्रस्ताव गरेका पार्टी सभापति गगन थापा उम्मेद्वार हुनुहुन्छ भने रासोपाबाट पूर्व काङ्ग्रेसी अमरेश सिंह उठ्नु भएको छ। रौतहट 1मा नेकपाबाट पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल, 3मा आम जनता पार्टीका अध्यक्ष प्रभु शाह र 4मा आजपाबाटै सञ्चारकर्मी ऋषि धमला उम्मेद्वार भन्दा चर्चामा छ। काङ्ग्रेसबाट यहाँ दुई पटक निर्वाचित देवप्रसाद तिमिल्सिना उम्मेद्वार हुनुहुन्छ। बारा 3बाट काङ्ग्रेस सहमहामन्त्री फर्मुला मन्सुर उम्मेद्वार भन्दा जसपाबाट पर्सा 1मा चुनाव जित्दै आएका प्रदीप यादव चुनावको मुखैमा पार्टी फेरेर एमालेबाट उम्मेद्वार बन्नुभएको छ। पर्सा 2मा कङ्ग्रेसले पूर्व मन्त्री अजय चौरसिया नै दोहोऱ्याएको छ। यसरी राजनीतिमा स्थापित चर्चित र नयाँ उम्मेद्वारहरूको उपस्थितिले मधेसको चुनावलाई रोमाञ्चक बनाइदिएको छ।
देशलाई निकास दिने थलो नै मधेस हो। जनसङ्ख्या पनि देशमै सबभन्दा धेरै मधेसमै छ र यहाँको चुनाव रोचक हुने कुरा स्वाभाविक हो।
मधेसमा मनोनयनपछि निर्वाचनलाई लक्षित गर्दै चुनावी चहलपहल तीव्र बनेको छ। नयाँ र पुराना दुवै दलहरूले घरदैलो सभा सम्मेलन र रणनीतिक भेटघाटलाई गति दिएका छन्। सडकदेखि सामाजिक सञ्जालसम्म चुनावी बहस बढिरहेको छ। मुलुकका अन्य भेगझै मधेसमा नयाँ पुराना दल बहसको केन्द्रमा छन्। भ्रष्टाचार, कुशासन, गुटबन्दी र जनअपेक्षा पूरा गर्न नसकेको जस्ता आरोप पुराना दलहरूमाथि छ। यही असन्तुष्टिलाई आधार बनाएर नयाँ राजनीतिक शक्ति उदाउने प्रयासमा छन्। तर नयाँ दलहरूले केवल परिवर्तनको नारा दिएर मात्रै मतदाताको विश्वास जित्न सक्ने अवस्था छैन। मधेसमा राज्यप्रति अविश्वास र विगतका अधुरा बाचाले मतदातालाई सजग र सचेत बनाएको छ। अर्को, सामाजिक सञ्जालमा चर्चा भन्दा पनि संगठन, उम्मेद्वारको सार्वजनिक छवि, व्यक्तिगत लगाव र यहाँका मुद्दाका आधारमा यहाँ मत खस्ने गर्छ।
राजतन्त्रलाई फाल्नेदेखि लिएर तपाईँको जनविद्रोह, मधेस आन्दोलन र अहिलेको यो जेनजी आन्दोलन सबैमा मधेसको अग्रणी भूमिकामा यहाँका जनताहरूले अगाडि बढेर परिवर्तनको साथ दिएको छ।
यसैगरी मधेसका मतदाता गणतन्त्र र संघीयताप्रतिको राजनीतिक चेतनाका कारण पनि संवेदनशील रहने गर्छन्। संघीयता, स्वशासन, समावेशिता, पहिचान र अधिकारका मुद्दामा स्पष्ट धारणा राख्ने तथा यसका लागि सङ्घर्ष गर्ने दलहरूलाई मत दिने चलन रहँदै आएको छ। त्यसकारण पनि वैचारिक रूपले अस्पष्ट नयाँ दललाई मधेसमा भोट पाउन सजिलो नहुने यहाँका बासिन्दा बताउँछन्।
उहाँहरूले सामाजिक सञ्जालमा चर्चा गरेरै मत बटुल्ने सम्भावना छैन।
तर सामाजिक सञ्जालमा चर्चा भए जसरी नै नयाँ दल उदाउँछन् वा पुरानै दलको वर्चस्व कायम रहन्छ भन्ने कुरा भने चुनावी परिणामले बताउनेछ। कान्तिपुर समाचारका लागि विनय आजाद, सिराहा।